खोलेको त फेरि जाडो भयो जस्तो भयो। शीतलो भयो, सुत्यो होला कान्छी त आज अरू दिनभन्दा। आज बुझाउनु पर्ने हो क्या अरे यो माइला मामा, त्यही भएर बिहान आएको। हिजो एउटा मान्छे आयो जस्तो लाग्यो, अनि भोलि गरिदिनु है भोलि भन्नु।
माइला गयो, कसको अर्डर हो माइला? माइला, यो कसको अर्डर हो भने के? कुन नयाँ घर? ए
आज जान्छु भन्थ्यो।
को हामी भोलि जाने हो?
अब आज भात सात खाँदा के गर्दा ढिला हुन्छ होला।
आज भयो भने आज नभए भोलि होला होइन?
त्यही भएर भन्नुभयो होला।
आज भात खाएर जाने हो कि?
बल्ल उठेको? बल्ल उठ्दै? र यहाँ मिसिन चलाएको हेर्दैछ, सिक्न लाग्यो अब यसले कसरी चलाउने रहेछ। अनि अनसनमा सुहायो। के बोकेर हिँडेको हातमा?
खै मात्रै छ, मकै त छैन। कपाल छोडिदियो अहिले, बडाली
कपालको टुक्रा देखेर ल।
बढाल्नु नि त, बढाल्नु कुचोले बढाल्नु त, बढाल्नु कुचोले फालिदिनुहोस् त ल,
खोइ कुचोले बढाल्देऊ नि त, कुचोले कुचो खोइ कहाँ छ कुचो? कपालको एउटा सिङ त भाँचे छ त।
बढाल्नुहोस् न चट्ट पारेर।
कुचो नभेटेर त लट्ठीले कोट्याउनु लाग्यो। छि त्यहाँ छेपारोको आचीलाई त छि फोरी। फोरी कुचोले गरेन, कुचोले भयो ल, भयो भयो भयो। हातमा लाग्छ है, आची हो त्यो, टिकटिकेको आची रहेछ। अनि बाबु
ए आमा हो बनेको रे।
कपाल यस्तो गरेर मामालाई ढिच्युङ गरिदेऊ न कपालले।
यो त निधारले पो हान्छ त।
निधारलाई च्यापो गराउनु पर्ने।
च्यापुले गर्छ क्या यसले त, च्यापु काटिदिन्छ। त्यो हातको सिन्का फालो आँखामा घोच्छ।
एहे यस्तो लिनुहुन्न, हुन्न यस्तो यस्तो त।
यसले त च्यापुले घोचिदिन्छ क्या यसले त, कहाँबाट सिकेछ बानी।
त्यसले किन गर्छ थाहा छ? यसलाई जसले लिन्छ नि अनि तिनीहरूले पनि गर्छ नि, त्यस्तै।
अब मामा भुङ्ग हुने भयो, अब मामालाई ढालिदिनु लाग्यो।
मान्छे त मलाई हाप्पा गर्छ त दिजु, रिस हान्छ त्यो मान्छेले मलाई।
कपाल हल्लाएर देखाइदिनु मामालाई। वा बाबुको दुईटा कपाल हल्लेको हुन् त, ऐनामा हेर त, कपाल हल्लाउँदैछ। ल हल्लाइदेऊ त कपाल।
यहाँ त कमिलै कमिला छ हौ।
के निकाल्नु के छ त्यहाँ? ब्रस गर ल, जुत्ता ब्रस गरिदेऊ, बाजेको जुत्ता ब्रस गरिदेऊ। उता जुत्ता तल छ बाबु, ब्रस गरिदेऊ।
बाबु बाबु के खायो? मकै खायो? एउटा मकै पोलिदिएर गएको, अरू त छ जस्तो आधा गएको छ, एउटा घर मलाई दिएर घाँसमा गयो, घाँसबाट आएर
घाँस ल्याउनु भयो आमा?
घाँसमा गएको भयो।
यसमा बाटो पनि बनाउने, उहाँ मिलाउन अर्को त्यो जङ्गल छेउमा
बाटो
बाजे जस्तो घोडा बनाएको छ, तैँले हाल्दैन भन्छ, तैँले
यहाँ गर्छ अनि त्यसपछि त्यहाँबाट उता लाने।
उता के हाल्छ।
तर पनि किन्ने हो क्या?
छैन मेरो त उता यो जितेपुरमा।
बफ आयो अचारको लागि।
हजुर।
यो 3 किलो छुट्टै हो, 5.5 किलो यो छुट्टै हो, यो 3 किलो छुट्टै हो,
आमा कति केजी हो?
ल भयो भन्छ, अब यसलाई के गर्नु?
भयो निकालिदिनु भयो,
कति भयो
8.5 किलो, 5 3 8 7।
अनि 6 किलो भने त 5 किलो भने
त्यो सबै वो बोसो तोसो थियो र सफा गरेर त्यो 5.5
कति भयो त पैसा?
यसलाई के
किलो भयो।
कति भयो त पैसा?
गर्नु? यसलाई के गर्नु?
भयो निकालिदिनु भयो। आएको छैन।
ठिक्कको बनाउँछु, धेरै खाना पनि फेरि टाइम लाग्छ नि, कोही काटिसक्नु होला।
आमा
थुप्रो टाइम लाग्छ नि आमा, कति टाइम लाग्छ, थुप्रो टाइम लाग्छ।
कहिले भ्याउने त यत्रो 8.5 केजी होइन?
यो पकाउनै टाइम लाग्छ, काट्नै टाइम लाग्छ।
त्यो बिहानदेखि के अरे बेलुकासम्मै लाग्ने भयो भने।
अब यसलाई फ्रिजमा हालेर राख्नुपर्छ। अब अहिले त बनाउने कुरा आएन यसलाई, अहिले दिउँसोतिर कति बजेतिर बनाउनु पर्ला।
त्यो ठुलो चुल्हामा गऱ्यो भने बरु अलिक छिटै हुन्छ होला।
ठुलो चुल्हामा, त्यो सानोमा त्यहाँ सम्भवै छैन।
ठुलो कराईमा र ठुलो चुल्हामा।
ठुलो चुल्हामा एकदम भैँसीको मासु राम्रो हुन्छ नि, ठिक्क
बफको अचारको लागि हो यो चाहिँ।
ठुलो दानाको झोलामा हालेर त्यो फ्रिजमा लगाउनु पर्यो, अट्दैन।
त्यसरी हेर्दै रोयो भने
मामालाई हट्यो अरे। त्यो किन हेरेर थाहा छ, फेरि आउँछ है भनेर।
यस्तो छड्के आँखा थपक्क बसा।
बाबु सुँगुरको मुख बनाइदेऊ न बाजेलाई।
ओहो स्पिड।
यस्तै कमिला जिउमा पऱ्यो भने चिटिक चिटिक टोक्छ कि, अनि रुन्छ यिनीहरू। यहाँ उठ्नु उठ्ने है कमिला, त्यो चिटिक्क टोक्ने कमिला भयो यो यस्तै गर्नु टोक्छ कि।
आए मामालाई त्यस्तो गर्छ? मामालाई भात खान जानुस् भन न।
आउनु आउनु यता आउनु आउनु।
पानी पर्न लाग्यो साथीहरू, यस्तो कालो मैलो अँध्यारो भयो। झन् भोलि चाहिँ हामी काठमाडौँ जाने हो के साथीहरू। अब मेरो दाईको चाहिँ छुट्टी भयो, के अरे छुट्टी सक्यो। सो भोलि काठमाडौँ जाने भनेको आजको दिन यस्तो छ, हेर्नुहोस्। अब काठमाडौँ जाने बाटो कति बिग्रिन्छ होला, डर लाग्दो हुन्छ कि के हो। हिजोबाट पानी परेछ क्या यहाँ, हिजो पनि अलिअलि पर्यो, अहिले पनि यस्तो बेसरी पर्ला जस्तो भयो। पानी पनि त्यत्रो बस्दाखेरि के अरे गर्मी खाइ खाइ बस्दाखेरि पानी पर पानी पर भन्दाखेरि नपर्ने। अब भोलि काठमाडौँ जाँदैछौँ कि हामी, अब दाईको फ्लाइट छ के शनिबार, अनि शनिबार दाईको फ्लाइट छ। अब भोलि शुक्रबार हो है। अब यो भिडियो चाहिँ कहिले आउँछ, जस भोलि शुक्रबार हो, शनिबार दाईको फ्लाइट छ। अनि त्यही भएर हामी त्यही जाने हो कि काठमाडौँ। अनि काठमाडौँ जाने भनेको हिजोदेखि पानी परेर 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 ठन्डा दिन हुने। अनि अब अहिले पनि पानी सुरु भयो, दिउँसैबाट पानी सुरु भयो। अब ठन्डा भयो, त्यो त खुसीको कुरा हो होइन, तर अब हामी भोलि उता जाने अनि बाटोको कन्डिसन कस्तो होला भन्ने डर लाग्यो कि, पिर लाग्यो कि। ए यस्तो छ, पानी पर्न सुरु भयो। 50 दिनको छुट्टीमा आउनुभएको, अनि 50 दिनको छुट्टी भ्याइयो, अब जानुहुन्छ। अब एकैचोटि 2 वर्षपछि आउनुहुन्छ होला। सो हामी सबैजना चाहिँ अब दाइलाई सी अफ गर्नको लागि जाने हो कि। यस्तै छ साथीहरू। यो पानी अस्ति अस्ति पर्दैको भए के जान्थ्यो यहाँ, आमामामा घाउ के अरे घमौरै घमौरा, ज्यानभरि घमौरै घमौरा आएर गर्मी अफ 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 गर्दै बसियो। अब अहिले चाहिँ पानी परेछ, शीतल दिन भएको छ।
यसो कता हिँड्नु पर्यो भने अनि पानी ध्वारा पर्ने। आमा हिँड्दै हुनुहुन्छ छाता ओढेर। कहाँ हिँड्नु भयो आमा पानीमा? पानीमा कहाँ हिँड्नु भएको भनेको? चिप्ले लाने अनि।
लसुन खै त अर्को।
यो चाहिँ बुङ्गुरको सेकुवा बनाउनलाई, सेकुवाको लागि मात्र हो माइजू?
हामी नि गयो भने त दाइको शरीरमा मात्रै खाना बनाएर खाने होला। खुट्टा दुख्छ भर्ना दुईवटा खुट्टा।
यो चाहिँ कुखुराको मासु हो, चिकनको अचार बनाउनलाई। अब दाइ चाहिँ जानु हुँदैछ, सो दाइलाई पठाउनको लागि चिकनको अचार, बफ अचार। अब यसपछि चाहिँ बफको पालो आउँछ।
प्लिज प्लिज म यो पिसेर आउँछु हस्। आउँछु आउँछु पिसेर आउँछु हस्।
यहाँ चाहिँ सेकुवा बनाउने खानको लागि।
पक्नु है, पक्नु है बाबु, पक्नु है।
तिमीलाई चाहिँ कस्तो खुट्टा चाहिएको हो त फेरि? ऊ आमालाई बोलाउँदौ, अर्को आमालाई बोलाउँदौ परबाट। आमा यता आउनुहोस् भन।
नुन के के हाल्ने हौ?
लसुनको दाना मात्रै लगाइदिँदा हुन्छ, अरू केही लाउनु पर्दैन। मायाले सुन्लो हाल्न हो भन्नु,
के गर्ने?
आमाले सुन्लो हाल्न लागेको हो भन्नु होला।
ए
हात हटाइदिनु रे
यो चाहिँ के गर्न लाग्यो?
यो अचार बनाउने बुवा, यो कुखुराको
अचार।
उता पठाउन लागि।
दाइलाई पठाउनलाई यो कुखुराको अचार बनाउने। अब यसपछि भैँसीको छ त्यो।
यो पछि अझै भइसकेको छ।
भैँसीको अझै 8 केजी कि कति मासु छ। यो चाहिँ कुखुराको भयो एक लट।
यो त्यो सेको
यहाँ घुँडा घुँडा देखाइरहेको मोमोले खिच्यो,
के मामु फोटो खिच भन्छ है क्या?
मामु फोटो
खिच भन्छ। कालो खुट्टा हो,
नुनु रे नुनु, ऊ खुट्टा अलि यता ल्याऊ,
कालो खुट्टा।
खुट्टा अलि अगाडि नगिदिनु रे, अलि उता नगिदिनु रे।
त्यसलाई खुट्टा अनुसन्धान गर्नु
कहाँ मुखमा लानु नि, मुखतिर कहाँ लान्छु नि मेरो खुट्टा।
त्यसरी
ए
मेकानिक त बन्नु।
मिस्त्री बन्ला नि।
खुट्टा कालो लाग्छ कता? उता कालो भएको हो बाबु।
आज त भेराइटी भेराइटी हुने भयो त। यहाँ सेकुवा, यहाँ मम्मीले फेरि छुट्टै छ। मम्मी चाहिँ भेजिटेरियन हो है क्या आज? च्याउ
च्याउ पनि पकाउने? आम्मामा, के हो
च्याउ त नबनाए नि हुन्छ होला।
भरे भात छ भने के खाने त?
भात नि खाने हो यत्रो खाएर, सेकुवा खाएर?
खाला नि त, भात खाने मान्छेहरू छ नि त दुईजना तिनजना।
त्यो जाने हो
दाइ खान्छ, अब त्यहाँ गयो होला।
यिनीहरू पनि यता यता राखिदिनु नि त।
कालो। ल ल ल हटाउँछु, ल ल म हात हटाउँछु ल।
यता पनि तानौँ क्या अलिक होइन।
ल ल करै राख्छु ल।
अलि यता पनि तान्नु भयो भने त्यो हुन्छ होला। यता नि अलिअलि सेकिँदै गर्छ।
घुम गर्छ, घुम गर्छ, घुङ्ग गर्छ, घुङ्ग गर्छ।
अहिले पनि नलागेर पेट घोटे खाने फेरि एकातिर
आऊ यता, आऊ यता, आऊ।
कसरी खाने लगिरहेको। आमाले त्यो च्याउ पकाउनु पर्दैन, यहाँ अलिकति गइहाल्छ, तेलमा चाहिँ आमालाई पुगिहाल्छ।
यो यसरी निकालेर पछि खुर्सानी मोल्ने हो र माइजू? ए त्यस्तो पो हो।
त्यो भुलेर
त्यो लसुनहरू त,
घुङ्ग गर्छ बाबु, घुङ्ग गर्छ।
अब हाल्ने।
लसुनहरू चाहिँ पकाएर हाल्ने? ए
यसमै हाल्ने पछि।
जस मोल्ने हो, साध्ने जस्तो।
अब यसमै तेलमै पकाउने यहाँ लसुनहरू पनि पकाउने छैन।
आऊ यता, यता, ऊ भुङ्ग गर्छ त।
ए अनि त्यही तेल हालिदिने हो।
यो तेल यहीँ तेल आउँछ।
ए
आलु त साटिदिनु कि आलु तारे ऊ।
लु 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 लु।
खुट्टा पनि किन त्यसो पनि त्यसो गर्छ।
केलाई हौ? अँ सुरुमा त झन् उता गरेको मलाई त खुट्टा कट कट नपुग्ने के अलि।
बस
कता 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 उता तारा नखाएर लखर लखर हिँडेर
आए ममले त्यहाँ गरेर लिएर आए। ममले के ओहो के पकाएर है? ए आफैले
हावा लगाइदियो।
ल हावा लाउ ल, माथि होइन तलबाट लाउ न, तलबाट लाउ। अलि यता आऊ, यहाँ आऊ, यहाँ त्यहाँ पछाडि भुम हुन्छ, अगाडि आऊ। हो यहाँबाट ल। त्यसले चलाउने होइन नि,
बाख्रा भित्र हुन्छ।
अब यसले काम बिगार्नु लाग्यो यहाँ। आमा जानुभयो ऊ, छिटो आउनु हो न आमा, आउनुहोस् हो न।
ऊ आमा जान आऊ, जान्छु न आमा भाटामा।
अब अब यो चाहिँ
अँ यसलाई बिस्तारै हिँडाएर लैजानु, जानु आमा भाटामा जानु।
अब मलाई साह्रो जाउँ।
आगो बल्छ बाबु उता जाऊ।
अब मलाई बालु मलाई।
हाम्रो चाहिँ यहाँ
सेकुवा पार्टी हुँदैछ।
सेकुवा, सेकुवा सेकिँदैछ सेकुवा। यो चाहिँ पोक सेकुवा हो फेरि। यो पोकको मासु, my God, वाक्स्या भन्छ हाम्रो मगर भाषामा चाहिँ।
वाक्स्या।
अनि यहाँ हाम्रो पोक सेकुवालाई सेक्दै हुनुहुन्छ हाम्रो मिस सेकुवा जिना थापा मगर। मिसेसमा भन्नुपर्दा जिना थापा पुन।
भइसक्यो, रेडी भइसक्यो मैले।
हो रेडी भइसक्यो। ल यो चाहिँ रेडी भइसक्यो सबै कुरा हालेर। म चाहिँ यहाँ सेकुवा बनाउन बिजी भएर सबै कुरा हालेको खिच्न पाएन।
ल अब के भन्छ अरे, अब अर्को त अझै टाइम लाग्छ। अब यसलाई सेलाएपछि टक्क डब्बामा हालिदिने, दिदीलाई चाहिँ डब्बा भयो, मलाई चाहिँ
यो चाहिँ चिकनको मासुको अचार, अब यसपछि भैँसीको बफ अचार।
अचार। बाबु नुन सुन सबै लगाएछ।
गए त बाबु नै भेटाएन।
यो चाहिँ अब दुबई एक्सपर्ट हुन्छ।
उतानिर बस्नुहोस्, यहाँ यो आलु ताक्नु त, यहाँ छोडिदिनु त बाबुलाई।
प्लेन कहाँ गयो?
बाबु आलु ताक्नुहोस् यहाँ, यहाँ आलु ताक्नु छोडिदिनु।
नुन लागेछ नि, चाख्ने मान्छे चाहिँ यहाँ छ।
प्लेन कहाँ गयो?
लाग्यो त
यहाँ आलु ताक्नु त बाबु, आलु।
पहिले आमालाई भन्नु त प्लेन कहाँ गयो?
दुबई निर्यात गर्न लायकको भएछ।
प्लेन कहाँ गयो भन।
गुड।
ए
मौसम त्यस्तो छ आज।
अलिक पिरो कम छ अचार हेरी।
एउटा दिनु
भ्याज गर्ने चुका भनेर।
हात पोल्यो माइजू। यो चाहिँ बफ मासु, भैँसीको मासु। अहिले कुखुराको अचार बनिसक्यो, अब यो चाहिँ भैँसीको मासुको अचार, बफको अचार। यो चाहिँ सबै तेलहरू छिटेको। अब चिची हाम्मो गरेको हो? के खानुभएको? मुखमा के छ? सेकुवा? बाबु चिची हाम्मो हो? चपा गरे बिस्तारै हिँड, चिप्लो छ नि। आयो है त्यो भित्र।
सम्लीको बेस्ट अचार तयार भयो।
यो खै त दिदी कहाँ गयो?
हेरेको 5.5 किलो मासु यति
उता के अरे कुखुराको घरमा
ए यो राख्दै दिदी मलाई, म भोलि काटेर पकाउँछु।
त्यो राग आएको के अरे अचारको बिजनेस सुरु गर्नु पर्यो मैले।
5.5 किलो
यस्तो अचार कति बनाएर बेच्छ नि अनलाइनतिर हुन्छ।
बेच्छ नि मान्छेले। सम्लीको यस्तो अचार देखेर त पाइन्छ के आनन्द। यसमा चाहिँ अलिक पिरो हालिदिन्छु, अलिक पिरो हालिदिनु भने
यो चाहिँ बफको अचार पनि रेडी भयो।
त्यो भोरलो अचार मल्छु कि अनि काम सकिन्छ मेरो।
अझ यहाँ बाँकी छ, सेकेन्ड लट बाँकी छ अझै।
त्यसो लट भइगयो।
अचार तेल चाहिँ कहाँ गयो?